यो देख्दा चाहिँ मुटु यस्तो खान्छ कि यहाँ हेर्नु, यहाँ के लेखा छ, नेपाल र नेपालीको भाग्य निर्माता अरू कोही होइन, हामी नेपाली हौँ। हेर्नु त, यहाँनिर कस्तो दामी लेख लेखेको छ कि नेपाल र नेपालीको भाग्य निर्माता अरू कोही होइन, हामी नेपाली हौँ। नेपालीले नै हामीलाई यस्तो गराउन बाध्य पारे। हेर्नु त, हाम्रै अगाडि सर्ने राजनीतिक दलहरूले यो हाम्रो हरिबिजोग बनाइदिए। यता भित्र, यता यो अर्कै ठाउँ हो होइन, यता मेन मेसिनहरू यता छ यो क्षेत्रतिर। त्यो जान चाहिँ यता अहिले यता जान चाहिँ पाइँदैन होइन, यस्तो छ। बाँकी चाहिँ यो हरिबिजोग देख्दा मन रुन्छ। तपाईँहरू आउनुहोला, अवलोकन गर्नुहोला, ठुल्ठुला मिडियाहरू आउनु हेर्नु, सरकारमा गएका मान्छेहरू आउनु हेर्नु, अनि यसलाई पुनः सञ्चालन गर्नु र नेपालमै फेरि गोरखकाली टायर उत्पादन गर्नु र हामी सबैजना फेरि त्यही नेपालमै बनेको गोरखकाली टायरमा चढेर नेपालको बाटोमा हुँदै सारा विश्व भ्रमणमा निस्कौँला। त्यसको लागि चाहिँ तयारी गरौँ। मन दुखाएर के गर्नु, रोएर के गर्नु। यिनी कपडाहरू हेर्नु त, ठेबरै के हो नि यो। गोरखाली रबर उद्योगको मेन यो फ्याक्चरिङ हुने ठाउँमध्ये एउटा ठाउँ हो, जहाँ उभिएर मैले यो अवलोकन गरिरहेको छु। मेरो अगाडि ठुला ठुला मेसिनहरू छन्। यहाँ तल त्यो रबरको कच्चा पदार्थ पनि यहाँनिर छ। यो हेर्दा एकदमै धेरै मन रुन्छ, के गर्नु। अबको सरकारले चाहिँ जे भयो भयो, अब चाहिँ हामीले यसलाई पुनर्निर्माण गर्नुपर्छ भन्नेतिर ध्यान दिनुपर्छ। हेर्नु त, यो सञ्चालन हुँदा कस्तो थियो होला कि यहाँ दैनिक कति हजार टायरहरू बन्थ्यो होला। यहाँ बनेको पहिलो टायर त्यहीँसम्म चाहिँ, अनि यसको बास्ना चाहिँ अहिले पनि यहाँ उत्पादन भइरहेको जस्तो फिल चाहिँ हुन्छ। तर यस्तो मन रुन्छ नि, त्यो नेपालीमा हामी छिर्यौँ भने चाहिँ, म यहाँ आउँदा म नेपाली भएर चाहिँ आएको छैन, म नेपाली भएर आएँ भने, म सच्चा नेपाली भएँ भने त यहाँ ढल्न बेर छैन कि मान्छे त्यस्तो मुटु फुट्छ होइन। हाम्रो सम्पत्ति यसरी खेलो चक्राइ गराए, यसरी चाहिँ हामीलाई कबाडी खानामा हामी हेर्नु त हिरा छुन खोज्या मान्छेलाई जसलाई किरामा पसाल्दै, अब त्यो नेपालीपनबाट बाहिर आएपछि बल्ल यो अवलोकन गर्न सकिन्छ। साँच्चीकै नेपालीले त यो अवलोकन गर्दा साह्रै पीडा हुन्छ त्यसलाई, जति चाहिँ उसलाई आफ्नो बाबाआमा मर्दा पीडा हुन्छ त्यस्तो अवस्था चाहिँ यो हाम्रो देशको बाबाआमा भनेर त यही त हो नि, हामीलाई खाना दिने भन्ने कुराहरू उद्योगहरू मर्दा चाहिँ कति पीडा हुन्छ होला हेर्नु त। जो टायर अहिले सारा विदेशबाट आइरहेको छ सबै नेपालमा हुन्थ्यो कि त्यो बेला। अनि मन रुन्छ। हामी धेरै माथि तल धेरै गएनौँ हामी, तपाईँहरू आएर हेर्नुहोला। मेन चाहिँ यो भिडियोहरू चाहिँ त्यस्तो मान्छेहरू आएर खिच्नु पर्यो, अनि त्यस्तो मान्छेहरू आएर अवलोकन गर्नु पर्यो जो आएर परिवर्तन हुन्छ कि। हामीले बनाएर पनि मलाई त्यस्तो मतलब पनि लाग्दैन बनाउनु मन पनि, तर त्यस्तो मान्छेहरू आउनु हेरुन् भन्ने हिसाबले बनाएको हो। आएर हेरुन् र यो पुनर्निर्माण गरून् भन्ने कामना छ। त्यही हो, लाग्यो नरमाइलो लाग्यो यहाँ हेर्दा।